ल हेर्नुहोस् गाइस, आर्मी पुलिसको के काम छ र बसेर खाएको छ भन्दाखेरि यो दुखद घडीमा हेलिकप्टर लिएर यो ठाउँमा गएर उद्धार गर्ने नेपाली सेनालाई सलाम। र सबैजनाले हेरिदिनु होला यो कुन अवस्था छ र के छ भन्ने कुरो। नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल सशस्त्रलाई चाहिँ गाली गर्नेहरूको लागि चाहिँ यो आँखा फुटोस्, यहाँ आँखा खुलेर हेरोस्, विपद पर्दाखेरि को चाहिँदो रहेछ। बसेर खायो केही काम छैन, यो गरेन त्यो गरेन भन्नेहरूको लागि यो हो के। यो के भइरहेछ यहाँ, कसले गर्या त यो? नेताले थोडी गरे हो यो। नेपाल सेना नेपाली भनेको सधैँभरि जनताको हो के। कुनै हदसम्म कुनै बेला नेताको कोही व्यक्तिहरूले गरे होला, नभए सधैँभरि जनताको हो के।
My YouTube च्यानलमा स्वागत छ है सबैजनालाई। गाइज, अनि आज चाहिँ म पनि राइडमा निक्लिसकेँ। आज टक्क लाएर अब ड्युटी सिद्ध्याएर अफिसबाट निक्लिया हो, घर जान लाग्छु। बाटोको दृश्य के के हुन्छ, कस्तो कस्तो हुन्छ देखाउने छु। यहाँ रातो बत्ती प्ल्याट्ट बालेर राखेर चाहिँ माथि छर्ने। गाइज, यहाँबाट अगाडि लागेपछि चाहिँ अलिकति ट्राफिक लाइट, अब बानेश्वर गएपछि ट्राफिक लाइटमा पर्छ। र पानीको मौसम अब यो पानीले अब अलिकति खतम पार्यो नि, पानीले गर्नु गर्यो नि यार। क्या साह्रो बिहान बिहानै मामाहरू रोडमा त आइसकेको छ यार, टक्लक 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 लाएर बालनको गाडीले रातभरि सफा गर्दा क्या हो, जाडो छ यार, बिहान बिहान त चिसो बढेछ गाइज। अनि यो चाहिँ यहाँ चाहिँ म चाहिँ बिजुली बजारको पुलमा आइसकेको छु। यसलाई भन्छ बिजुली बजारको पुल। मामा रनक्क रनक्क रहेछ बिहान बिहानै। ल अरे बानेश्वर आइपुग्न लाग्यो। बानेश्वर यस्तो दामी भ्यू छ क्या, बिहान बिहानै टक्क लाएर चिसो चिसो मौसम छ। सडकमा हिँड्दाखेरि चाहिँ एकदम सेफली यात्रा गर्नुपर्ने हुन्छ। अब यहाँ पनि रातो बत्ती बल्यो, त्यही त भन्दैछु नि मैले, बानेश्वर चोकमा चाहिँ गएर ट्राफिक लाइटमा पर्छ भनेर। ल फाइनली गाइज हामी बानेश्वरबाट पनि अगाडि लागिसकेका छौँ होइन। हेरौँ, यहाँ रातो बत्ती बल्यो फेरि, यहाँ जेब्रा क्रसिङ छ नि त, त्यही हो। अब हिजो अस्ति पानीले गर्दाखेरि अफिसहरू कल कारखानाहरू बन्द भएको थियो, अब चालु हुन लाग्यो। त्यही हो, हिजोदेखि पानी परेको छैन थोप्पो। सबैभन्दा धेरै पानी चाहिँ भ्यालीमै परेको छ, काठमाडौँमै, काठमाडौँ भक्तपुर ललितपुरमै परेर धेरै पानी। एउटा कुरा मलाई सही लाग्यो है, यहाँ मौसम विभागहरूले, मौसमविदहरूले पानी केसी धेरै पर्यो रे यसपालि, यो साल अरू सालभन्दा होइन, रेकर्ड ब्रेक गरेको छ अरे। त्यो होइन मेरो बुझाइमा, खोला त ठुलै छ यार, त्यस्तो घट्नु पर्ने जति घटेको छैन, पानी ठुलै छ खोला होइन, बागमती नदी। तर यहाँ के भयो भनेपछि खोलाले नदीले बाटो परिवर्तन कहिल्यै गर्दैन अरे क्या, उसले बाटो खोज्छ अरे क्या। 12 वर्ष पछाडि, हिजोको दिनमा 12 वर्ष अगाडि पनि खोला आएन, खोला सुक्यो, अब यहाँ आउँदैन भनेर त्यहाँ चाहिँ घर बनाए, जग्गा जमिन गरे, के अरे उसको बाटो चाहिँ बन्द गरिदियो क्या। अनि उसले उसको ठाउँ त छोडिदिनु पऱ्यो नि यार, उसको बाटो त बालेनको भ्यू, बालेनको कामलाई सम्मानका साथ बालेनको भिजनलाई चाहिँ मैले माने क्या। खोलाको हिजो त त्यो बालेनलाई हानेको हो नि त ढुङ्गा, हिजो बालेनलाई ढुङ्गा हानेर लखटे होइन र त्यो बागमती के अरे थापाथलीको सुकुम्बासी बस्तीले। अहिले त्यो बालेनै चाहियो, अरू कसैले गर्यो? हिजो केपी ओलीको कुरा सुनेर केपी ओलीको लैलैमा लागेर चाहिँ नि उसलाई के अरे बालेनलाई ढुङ्गा हानेर लखटे होइन र त्यहाँ कति घाइते भए, मार्नेसम्म पो पुगेको थियो त्यहाँ। पाण्डे शुद्ध घाइते बनाए पाण्डेलाई शुद्ध। भनेपछि अहिले केपी ओलीले आएर गर्यो त, चाहियो त्यही बालेन। जनताको मनमा बस्न जो सफलता नि काम गर्छु भनेर गर्न दिनुपर्छ क्या, जुनसुकै पार्टीकोले पनि। त्यो जनताहरूले बुझ्नु पर्यो, जुनसुकै पार्टीमा भोट हाल तिमीहरू, जुनसुकै पार्टीमा के अरे आबद्ध भए तापनि विकास गर्छु भनेर आउनेलाई ऊ चाहे स्वतन्त्रको होस्, चाहे पार्टीको होस्, चाहे फरक पार्टीको होस्, चाहे अरूको होस्, सपोर्ट चाहिँ गर्नुपर्छ है जनताले, मेरो बुझाइमा होइन। अनि के खानु विरोध गरेर त हिजो बालेनलाई कुटेर लखटे, अहिले चाहिँ त्यो अप्ठ्यारो साह्रो गाह्रो पर्दा त्यो बालेन चाहियो। त्यो बुझ्न पर्छ है नेपाली जनताले। त्यो चाहिँ जडीबुटी चोकबाट क्रस भइसकेको छु म चाहिँ। अब जस्तै ए अरू कुरा नगरौँ के, सुकुम्बासी बस्तीमा हिजो डोजर के अरे चाहिँ बालेनलाई खाली गर्नुहोस्, तपाईँ सुरक्षित स्थानमा जानुहोस्, तपाईँहरूलाई व्यवस्था गर्छु म, यहाँ खोलाको छेउमा चाहिँ नबस्नुहोस् भन्दाखेरि त्यहाँ चाहिँ नि सुकुम्बासीको नाममा हुकुमबासी चलाए, बालेनलाई कुटे, बालेनको प्रहरी कुटे, बालेनको प्रहरीलाई लखटे कुटे। तपाईँको अहिले अप्ठ्यारो पर्दाखेरि चाहिँ नि बालेनै चाहिने रहेछ, बालेनकै टिम चाहिने रहेछ, बालेनकै प्रहरी चाहिने रहेछ, बालेनकै कर्मचारी चाहिने रहेछ। महानगरको केपी ओलीले त लछारपाटो लगाइदिएन होला, लाउँदा पनि लाउँदैन। कुन चाहिँ जनप्रतिनिधि पुगेको छ ल सुकुम्बासी बस्तीमा आजसम्म? यतिका दिन भइसक्यो बाढी पहिरो भएको, पानी आयो, क्षति भएको। त्यो भएर मैले भन्छु कि जुनसुकै पार्टीमा पनि काम गर्छु म भनेर, जनताको हितमा काम गर्छु, जनतालाई गर्छु भनेर आयो भनेपछि उसले फिल्डमा आएको छ क्या, फिल्डमा काम गरेर देखाएको छ नि त। त्यस्तो मान्छेलाई 100मा 100 सपोर्ट गर यार, अनि देश पनि उँभो जान्छ मासतिर, के अरे साथीहरू जनतालाई पनि केही कुरामा धेरै कुरामा राम्रो हुन्छ क्या। पार्टीको पछि लागेर हुनेवाला केही छैन बाबु। त्यही भएर गाइस आज चाहिँ कौशलटारमा चाहिँ हरियो बत्ती बलिरहेको छ, सरर अगाडि लागिसकेको छु म। गइदिउँ गइदिउँ। अब राजनीतिक इस्युहरू नघुसाउँ मेरो भ्लगमा भने राजनीतिक इस्युहरू आइहाल्छ, राजनीतिक कुराहरू आइहाल्छ क्या, किनभने देशै यस्तो छ त, गरेको छैन केही, जनताले दुःख पाएको छ। मैले भनिहालेँ नि, म यहाँ केही गर्छु, म आफ्नै देशमा केही गर्छु, यो गरेर खान्छु, यसरी गर्छु भन्यो भने त्यसलाई कसरी हुन्छ, कताबाट हुन्छ, कुन एङ्गलबाट हुन्छ, काटेर भुइँमा खसालेरै छोड्छ, लडाएरै छोड्छ क्या। समाजै त्यस्तो, सरकारै त्यस्तो छ। अनि त्यसलाई उकास्ने, त्यसले गर्छु भनेको मान्छेलाई चाहिँ सपोर्ट कसैले गर्नु, घर परिवारले गर्दैन, अरूले के कुरा, अरूको के कुरा, त्यस्तो हो गाइज। यो स्कुटरवाला मेरो अगाडि निकै फुरुक फुरुक गरिरहेको छ, म्या पुरी लागा ल आइज जान्छ, खुब चुरीफुरी चुरीफुरी गरेर आउने हो भने निकै चुरीफुरी गर्छ यार। जतिसुकै 200 सिसीको बाइकलाई पनि स्कुटरलाई पनि टप दिन्छ क्या 125ले, किनभने स्कुटर जसले जति फुइलाए पनि नि स्कुटरमा त्यस्तो राम्रो पिकअप हुँदैन क्या, जसले जति फुइलाए पनि म्या पुरीको। मेरो अनुभव मैले पनि चलाएको 100 सिसीको बाइकलाई 150 सिसीको स्कुटरले त ओभरटेक गर्न सक्दैन, के काम त्यो मुभी। ए जाडो पो पर्छ।
यो चाहिँ अब यो सल्लाघारीको के अरे राधे राधे आइपुग्न लाग्यो। यो चाहिँ यो बिल्डिङ चाहिँ छ नि भूत बङ्गला हो कि के हो राधे राधेको, यो त्यही बेवारिसे अवस्थामा छ। अब यो मलाई पनि एक्ज्याक्ट थाहा भएन कसले बनायो के गर्यो। मलाई जहाँसम्म लाग्छ यो चाहिँ माओवादी नै हो, माओवादीमै आबद्ध भएको मान्छेको हो कि जस्तो पनि लाग्छ, मेरो अनुमान है। सङ्कटकालमा लुटेको पैसाले बनायो होला क्या माथिखेर। पहिला धेरै घोटाला गरेर बनाउनेहरूको त माओवादीले कब्जै गरेको थियो काठमाडौँमा पनि, जडीबुटीतिर पनि थियो, मैले मेरो आँखाले प्रत्यक्ष देखेको चाहिँ। अहिले तिनीहरू मुद्दा जित्यो क्यारे, फिर्ता भइसक्यो अरे। अब लोकतन्त्रले गर्यो नि त फेरि। सिर्जना नगर हेर्न यो बसको गति हेर्न, एउटा लेनमा हिँड्न नजान्ने थुक्क तेरो जिन्दगीमा साला। आम्मा, कुकुर किन यसरी मौलाएको, कार्तिक लागेर हो। बेर छैन है, बेर छैन। सिर्जना नगर किन म बौलाएको यसरी, आफ्नो आफ्नो लेनमा हिँड्नु नि कुकुर सालाहरू हो भने। यहाँबाट स्वाट्ट स्वाट्ट लेप जाने हो, टक्क लाएर गाइज। अब अलिकति बिरामी बिरामी होला होला जस्तो भइरहेको यार, रुगा चिसो मौसम, अब जाडो सुरु हुन लाग्यो, अब अलिकति गाह्रो छ के हो भने। साला यो बस रोकेर राख्छ, रोड ब्लक गरेर सबै के गर्नु, जिन्दगी ल्याङफ्याङ छ यार मा। ल के हो फेरि यो माटो रोड पनि कतिचोटि भत्काउँछ यार, कतिचोटि बनाउँछ, कतिचोटि भत्काउँछ यार। त्यति भत्काउने र बनाउने भन्दा अरू कामै बनाइसकेको छैन, फेरि भत्काउन सुरु भइसक्छ। यो अस्ति भर्खर पाइप हालेर उ गरेर बनायो, पिच गरेको, पाइप हालिसकेर फेरि खन्न सुरु भइसक्यो। ठुक्क एक महिनाको फरकमा यार, के विकास हो नेपालको यार। त्यो अस्ति रोड खनेर बनाएको पिचै गरेको छैन अहिलेसम्म, त्यत्तिकै छ, फेरि खन्न सुरु भइसक्यो। होइन, नेपालमा विकास गर्नलाई यो तालिम नपुग्यो कि के हो यो, यस्तै हो कि के हो यो? के भन्नु, बोल्नै बेकार छ। आठो जेसुकै गरोस्, तातो न छारो हो भने।